यो आरती सुसु झलै सुसु झला पलाएर दिन त दि बजरङ्ग बली रे। कस्तो? So hello and welcome back to my YouTube channel. So अघि नै चाहिँ आँखै बसिरहेको थियौँ म्याम। सो एक्कासी घुम्न जाने प्लान भयो। सो अब हामी घुम्न जान लागेको, म चाहिँ रेडी हुन आएको घरमा। सबै घरमा रेडी हुन्छु, अनि त्यसपछि पानी पर्ला जस्तो छ, त्यो पनि त्यो माइन्ड नगरिकन हामी चाहिँ अब घुम्न जान लागेको। एक्साइटेड। सो म चाहिँ रेडी भइसकेँ। म चाहिँ चप्पलमै जान लागेको because मलाई आज यस्तो अल्छी लागिरहेको कि के गर्न नि मन छैन। सो त्यही भएर म चाहिँ आज यत्तिकै हिँडेँ, यत्तिकै हिँडेँ म आज। अनि अब मैले कल गरेँ, माथि वर्कसपमा आऊ भनेको छ। म त्यही भएर वर्कसपमा जान्छु। अब हिँड्नु परिहाल्यो यस्तो तन्तला घाममा। सो म एकछिन त्यहाँ हिँडेर जान्छु, त्यसपछि त्यहाँ गएर भेटौँ। हामी चाहिँ भेट्यौँ, से हाई। म चाहिँ यसमा बसेर सो हामी चाहिँ चलेको, अब हामी चाहिँ जान लाग्यो। सो अहिले चाहिँ हामी एकछिन बाइक रोकेर, ए झन्डै लडे, ब्याग डिकीमा हाल्न लागेको because दिदीलाई पठाउमा बसे जस्तै फिल भयो अरे, त्यही भएर ब्याग चाहिँ डिकीमा हाल्न लागेँ। के हो आरती? अनि डिकीको डिकीमै हाले। हाम्रो चाहिँ आर्मी ग्रुप चाहिँ आएको छैन, अस्तिको ग्रुप चाहिँ आएन। अब सबजना काम गरेर बिजी भएको छन्, सबैजना पैसा कमाउन थाले। सो हाम्रो कोही कोही दाजुहरू चाहिँ आउनु भएको छैन, पछि भेट्नुहुन्छ। र भोलितिर चाहिँ भेट्छौँ होला हामी आएको चाहिँ। ओके, अब भक्तपुरमा जात्रा नि सुरु हुन लाग्छ, 25 गतेदेखि हामी भक्तपुरमा गाई जात्रा छ, त्यसको नि म भ्लग चाहिँ लिएर आउँछु। सो यहाँबाट चाहिँ नगरकोट जान्छु, तर कस्तो धुलोहरू उडिरहेको छ यहाँ, क्यामेरा नि फोहोर भइसक्यो, आँखामा पनि धेरै जस्तो धुलो नै गइसक्यो। सो यहाँबाट नगरकोट जान्छ, यहाँ चाहिँ कमल पोखरी छ। हाम्रो भाउजू चाहिँ त्यहाँ हेर्नु है, फेरि बसाइ फरक परिसक्यो। ल ल, किन यस्तो? कुरै त बबाल छ त फेरि, अनि फनक फनक। ल ओके, हाम्रो दिदी चाहिँ पोजिसन चेन्ज गरी गरी कुर्ने बस्ने घुम्ने। हाम्रो फेरि मान्छेहरू त बाइकमा बस्दा नि एक राउन्ड घुम्न भ्याइन्छ, देख्नुभयो नि त्यहाँ बसेको अघि न। यस्तै हो। यहाँ चाहिँ यस्तो हरियाली हरियाली छ। Look at the view, oh my God. Wow. यतातिर चाहिँ हाम्रो आर्मी ब्यारेक छ। यहाँ चाहिँ यो पिच बाटो पनि एकदम पिच छ, मजा आइरहेको छ। राइडहरू आउन पनि एकदम रमाइलो खालको बाटो छ यता चाहिँ। If you are interested, तपाईँहरू राइड आउन सक्नुहुन्छ। सो हाम्रो चाहिँ के प्लान भएको भने यहाँबाट मुहान पोखरी जाने फर्स्टमा, त्यसपछि चाहिँ माथि रानी झुलेको पुल जाने। सो त्यही हो, अब यहाँबाट रानी पोखरी, सरी, मुहान पोखरी गएर देखाउँछु म तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ माथि झुलेको पुल जान्छु, अनि त्यहाँ गएर देखाउँछु। एक्साइटेड। If पानी चिसो छैन भने त उफ्रिन पाएको होइन नि, पानी चिसो छ होला। मुहान पोखरी चाहिँ यहीँबाट जान्छ, यहाँबाट अलिकति उतातिर माथि छ, टाढा पनि छैन, यहाँबाट अलिकति उता जानुपर्छ। त्यही हो, हाम्रो दाइहरूलाई थाहा छैन होला हामी यहाँ तल आएको भनेर एक्कासी प्लान भएको। मुहान पोखरी आइपुग्यो। तपाईँहरूलाई बाइकहरू, तपाईँहरूको बाइकहरू छ भने बाइकमा नि आउन मिल्यो, बाइकहरू छैन भने चाहिँ तपाईँहरू गाडी चढेर पनि आउनु, गाडी पनि चल्दो रहेछ। सो यही हो मुहान पोखरी चाहिँ। अझ नुहाइरहेको रहेछ नि यार, सिरियसली म चाहिँ झर्छु। यहाँ यो अझ पानीहरू पनि आइरहेको रहेछ मुहान पोखरीमा। गाइजहरूलाई जाडो भएर नभएर नुहाइरह एकदम। यहाँ माथिबाट पनि जान मिल्छ रानी झुले पुल, तर दाइहरू उताबाट गएको भएर चाहिँ अब हामी उताबाट जान्छौँ। हेर्नुभयो नि मुहान पोखरी एकदम रमाइलो खालको हो। सो ऊ उता डेटिङ पनि बसिरहेको रहेछ कोही कोही, नदेखाऊँ होला। अनि के भन्छ अब त्यही हो, मुहान पोखरी चाहिँ यही भयो। अब हामी माथि जाने झुलेको पुल जान्छ कि भएको छैन भोलि आज त्यही पनि। यहाँबाट गाडी पनि चल्दो रहेछ, गाडीमा आउँदा नि भयो।
जान्छ हामी त्यो बिचरा दाइहरू हामीलाई खोजिरहेको होला। हामी तलतिर भयो, दाइहरू खाने खान लन्च भारी उठाउनु भएन दाइहरूले। अब चाहिँ हामी कुदेर जाँदै यहाँबाट नि झुर्लुङ्गे पुल चाहिँ देखिन्छ है उता। यहाँबाट नि मजाले देखिन्छ उता। दाइहरू चाहिँ कहाँ जानु? सो गाइस, त्यही हो झुर्लुङ्गे पुल चाहिँ उता माथि। मोबाइल पोखरी गएर आएको, त्यत्रो कल गरेको त दाइलाई। ए कहाँ? नलकोट। ए झुर्लुङ्गे पुल, सरी, झुर्लुङ्गे पुल कहाँबाट जान्छ?
माथिबाट।
माथिबाट जान्छ त।
सेकुवा खाएर जाने। ए माथि पनि छ अरे।
कहाँ सेकुवा खान्छ?
माथि त्यो ढलानको बाटोबाट पनि पुग्थ्यो क्या।
सेकुवा हामी उता मोबाइल पोखरी गएर आएको, झन् तपाईँहरूलाई कल गरेर त।
कहाँ ढलान?
चिचाको दाइलाई कल गरेको हामीले चाहिँ।
फोन पनि उठाएन। अनि फर्क्यो हामी।
हो रानी झुर्लुङ्गे पुल जाने चाहिँ अब यहाँबाट चाहिँ पार्किङ गरेर अनि तलसम्म चाहिँ हिँडेर जानुपर्छ। तलतिर चाहिँ साधन लान पाइँदैन। फाइनली हामी पुग्यो। अब यहाँ चाहिँ स्कुटर बाइक पार्किङ गरेर अब हामी तलसम्म हिँडेर जान्छौँ। हाम्रो दाजु
सुत्यौँ कि क्या पैसा सुन्नै खान सुत्यौँ कि क्या?
ए हिजो के त त्यो बच्चा सुतेको बेबी क्या, बेबी सुतेको छ नि तर स्क्वायरमा।
के पता।
प्लिज प्लिज मान्छे मोर जान त सुत्दिन त दि. माग्नु माग्नु नानी क्या, अब एउटा कचरा लिएर आउनु न। कचरा ल्याएर हाम्रो दिदीलाई बिजनेस गर्ल बनाउनु पर्ला चाहिँ यहाँ बसेर। सो त्यही हो, अब चाहिँ हामी तल गएर हिँडेर जानुपर्छ। सो तल जान्छौँ। यहाँबाट हिँडेर गयो भने चाहिँ 5 मिनट लाग्दो रहेछ।
हजुर।
सो त्यही भएर कति 40 रुपियाँ पार्किङ एउटा। हाम्रो पार्किङ एरिया चाहिँ उता रहेछ, त्यहाँ होइन रहेछ। कति Oh my God, लुट्नुपर्छ कि क्या पैसा राखेको। रिच किड चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। ओके अब ओए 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 झन्डै लडेको। अनि यहाँ भैँसी लड्यो है माया भिरबाट हेर कस्तो उताबाट गएको हुन्थ्यो नि त। यो हाम्रो रुकु भन्ने मान्छे बिरामी थियो जस्तै लाग्थ्यो है, उता त ल भुत्रुक भुत्रुक उफ्रिरहेको छ।
डक्टरले घुम्न गयो भने तिमीलाई निको हुन्छ, सधैँ घुम्न जाउँ भन्नुभएको छ।
ल देख्यो डक्टर कस्तो डक्टर रहेछ, कुन चाहिँ डक्टर रहेछ यस्तो डक्टर। खोइ घुम्न गयो भने निको हुन्छ अरे, घरमा बस्यो भने चाहिँ बिरामी हुन्छ अरे।
ल ल ल ल ल ल ल ल ल।
पहिला चाहिँ यहाँबाट बाइक ल्याउनु मिल्थ्यो अनि तल पार्किङ हाल्न मिल्थ्यो, अहिले चाहिँ माथि नै हालेर अनि त्यहाँबाट हिँडेर आउनु पर्ने।
त्यसले झेली पऱ्यो यार, त्यो बोर्ड यहीँ पुग्ने रहेछ त।
अनि त्यही त हो नि, हालिदिउँ हालिदिउँ झन् लडिन त्यहाँबाट त। बच्चा कि बजरङ्ग बली रे। ओके सुपर हिरो नि हाम्रो हिरो नि। मैले बिचरा पार्किङको कागज नै काट्न लागेको छु। मेरो हातमा केही भयो भने मैले पैसा धरी च्यातेर फालिदिन्छु क्या। त्यस्तो बानी चलाउँदा चलाउँदा यस्तो यस्तो गरिदिन्छ, कहिलेकाहीँ त कागज भनेर पैसा पनि फालिदिन्छ हो मेरो हातबाट। हाम्रो दिदीलाई अस्ति नै सुसु आएको थियो, आज नै सुसु नै आएर देख्यो। हाउ आजकल टु सिज। ओके अब झुर्लिङ्गे पुलको इन्ट्री गेट चाहिँ इन्ट्री गेट चाहिँ यही हो। सो ओके गएँ। यहाँ इन्ट्री गर्दा त पैसा पनि लिँदो रहेछ। माघ 15 गतेदेखि सुरु भएको अरे, पहिला त तिर्नु पर्दैन थियो, अहिले त। Oh my God. अब कहाँ कार्ड ल्याएन, अब के थाहा है, पैसा लिँदो रहेछ यार, थाहै थिएन।
पर्सि मेरो एक्जाम पनि थियो।
ओके अब के गर्नु। गड कस्तो अचम्म, उताबाट चाहिँ टिकट काट्दैन, यहाँबाट चाहिँ टिकट काट्ने रहेछ।
टिकट गाइज।
अब चाहिँ हामी उताबाट आउँछौँ, अब नेक्स्ट टाइमबाट चाहिँ। कहाँबाट जान्ला?
यही त बाटो होइन?
उता तल तलबाट जान्छ त उसले त।
त्यही हो बाटो त।
के भयो ज्वरा? ए सुसु च्याप्यो, सरी गर्दै हामीलाई म त भन्थेँ तिमीहरूको दाजु भयो म त गर्दो रहेछ नि दाजु त। के हो टिकट जहाँ गयो नि टिकट एउटा चाहिँ पकेटभित्र छ, यो चाहिँ बाइक पार्किङ गरेँ, यो चाहिँ इन्ट्री चार्ज च्यापिने जस्तो लाग्छ मलाई।
पहिला एउटा खाया।
सो यही हो झुलुङ्गे पुल, हाम्रो रानी झुलुङ्गे पुल चाहिँ। सो आज अलिक प्याक पनि रहेछ, मान्छेहरू टन्नै रहेछ। त्यही त आज चाहिँ टन्नै मान्छे रहेछ। कस्तो नजाने हिँड न भनेको, हाम्रो दाजु नजाने त्यही बस्ने भन्न थालिसक्यो। सो अब हामी चाहिँ झुलुङ्गे पुलतिर लाग्छौँ। मान्छेहरू हेर्नु कति धेरै यहाँबाट जान्छ। चाहिँ हामी गएको, मलाई पनि डर लाग्छ, डर लाग्न त। बिचमा हल्लाइदिने क्या।
म त उता गएर हल्लाइदिन्छु।
ओए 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 मलाई डर लाग्छ है। ओइ द लो लो, यो बादल ओइ बा लो न डर लाग्छ।
सुत्छ होला बोलाएर। ओइ डर लाग्छ भने।
मोबाइल चाहिँ झर्ला है।
त्यही
मोबाइल झर्ला मोबाइल।
कहाँ पुगिसक्यो। सो यहाँ चाहिँ ठुलो मुहान पोखरी छ, त्यो झर्नाको आवाज पनि आइरहेको छ। अब कस्तो डराइदियो यो मान्छे फट्याङ्ग्रा है, फट्याङ्ग्रा हो, चल्या चले गर्छ। ल हेर्नु त त्यहाँ।
नभन्नु बहिनी, अहिले समाउँछ अहिले त्यो बहिनी।
ओइ बहिनी नहलाउनु रे,
गाली गर्छ रे।
गाली गर्छ रे चाहिँ।
एकचोटि गाली खाइदिउँ न त्यहाँको स्टाफ। केटा रहेछ भने चाहिँ ठिक छ, केटी रहेछ भने चाहिँ हानिदिन्छु।
सो भ्यू हेर्नु यहाँबाट मजा आउँछ। झुलुङ्गे पुल चाहिँ अझ उता माथिसम्मै छ क्या। सो त्यही भएर अनि हाम्रो सुमित दाजु चाहिँ उता हुनुहुन्छ, बसिरहनु भएको छ बिचरा दर्शक दाजु। सो हामी बिस्तारै भए पनि उतासम्म पुग्छौँ। उता चाहिँ नेपालको झन्डा छ दुईवटा दुई साइडतिर। सो यही हो अभी, सो यही हो तलको भ्यू चाहिँ। अभी डर लाग्यो, प्रभु रक्षा गरो, म त सक्दिनँ है गाइस। त्यो कस्तो यस्तो यो तल जाँदा त मान्छे नै उछिरो लाग्यो जस्तो छ है। त्यो भन्नाले कस्तो त्यो हामी नै जान्छ जस्तो छ क्या।
झन् उतै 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 बिचमा झन् कस्तो हल्लिने।
फर्स्ट टाइम आउँदा चाहिँ क्या डर लागेको थियो, अहिले त म त
डर लाग्यो, मलाई त डर लाग्छ अहिले पनि।
मलाई चाहिँ डर लाग्दैन।
डराउँछु।
उफ्रिन यहाँबाट उफ्रिनु न के अरे, मलाई चाहिँ डर लाग्यो एकदमै, हल्लिरहेको त्यही भएर म चाहिँ बसेँ है एकछिन।
ल ल ल ल ल कस्तो हल्लिएको झन्।
यो हल्लाउने मान्छे चाहिँ यही हो है, फटा।
नभन् नभन्, गाली गर्छ रे अहिले फेरि।
अँ भने कस्तो डर लाग्यो मलाई त, मैले त खुट्टै काम्नु थालिसकेँ। डर लाग्ने किन हल्ल्या उता बिना गएर आउने।
म त दूरदेखि आएँ तिम्रो के हो अब गीतै गर्नु।
उता उतातिर देखाउ न। उसले त त्यो आफ्नो मात्र।
कसम यो मान्छे डरै नलाग्यो यार,
स्कुलको म्यामहरू रहेछ त्यो त, कुन स्कुलको हेर त। हेलो
बिचरा यार।
हेलो,
अब चाहिँ हामी फर्किन लागेको। मोर
मेरो बेबी होला गएर म खोज्नको कहाँ गयो बेबी?
प्लिज यार, यस्तो मान्छेलाई यस्तो फिल्मतिर अफर दिनु नि, एक्टिङ त फेरि बवाल गरिदिन्छ।
रियल लाइफ अहिले एक्टिङै भइरहेछ।
गड बल्ल शीतल भयो। त्यो हिँड्नु परेपछि त my God के गर्ने होला, हिँड्नु परेपछि त बल्को एकैछिन मैले त कस्तो अब शीतल हावा। हामी चाहिँ अब माथितिर सेकुवा खानु जानु लाग्यो, तलतिर चाहिँ सेकुवा खाइन अरे। सो अब माथि डाँडामा गएर सेकुवा खान्छु, उतै होला सायद होइन। सो त्यही त रहेछ। म त्यतिसम्म त हिँडेर आउनु पर्ने, अलिकति पनि वेट घट्छ कि मेरो। ठिकै छ त्यही पनि कम्प्रोमाइज। हामीले खाँदैछौँ है, भोकै खाएको बाटो डरायो। हाम्रो चाहिँ सेकुवा आएन, अनि यहाँ बिचरा भुजिया खाएर पेट भराउँदैछ। सेकुवा आउनुभन्दा अगाडि भुजिया सकेला भने टेन्सन लागिसक्यो। छ्या सेकुवा आयो आयो,
मासु आयो हाम्रो, मासु आयो मासु। Thank you the.
दुई प्लेट आयो। क्याट चाटौँ त।
के हल्का पोलेको चाहिँ मलाई अलिक मन पर्दैन क्या नि, फेरि सेवा नपोलेको नै हुँदैन।
आहा पोल्यो ल देउतालाई चरायो यार एउटा मैले। हाम्रो नेवारमा त्यसो
ल यार म काँक्रोको गुदी खाँदिनँ त, अनि
गुदी निकालौँ न। त्यो कस्तो हो यो सबै तास्या।
गुदी नभएको काँक्रो छैन।
सानो बच्चालाई
यसरी भुजामा राख्ने हो, यस्तो गर्ने हो, अनि यसरी खाने हो। सो हाम्रो चिया पनि आइपुग्यो।
बियर बियर यो खाएर यस्तो झ्याप हुन्छ नि, म त थाहा छ क्या।
तर कस्तो जिब्रो परिरहेको छ चिया।
बट्टा त मेरो त बट्टा बोकिरहेको छैन।
मेरो बेबीहरूलाई यस्तो म टेन्सन भइरहेको छ, म चिया खाएर झ्याप भइदिन्छ आज। अब मलाई यहाँ मासु पिरो भयो,
किन हुँदैन त्यो काटै
आहा
चिया
बट्टामा
चिया चाहिँ मिठो है।
खाएर झ्याप हुन्छु हो।
बट्टामा स्टिकर हाल्ने।
आहा तर जिब्रो पऱ्यो।
ए पिरो भयो, ल्याएको होइन ल, हो रे मेरो लाग्यो,
ए रुकु रुकु कुकुरको लागि ल्याएको।
होइन मेरो लाग्यो।
त्यही त रुकु कुकुरको लागि ल्याएको भने होइन मेरो लागि अरे।
एउटा मात्रै दिन्छु, एउटा मात्रै, यो लास्ट हो। के भन्छ नि,
ओ जेली छौ सुन भन्दा होइन
फुलभन्दा ए सुन्दा त्यो भन्दा
चाहिने जो जिन्दगानी। हामी चाहिँ सेकुवा खाने ठाउँबाट निस्किसक्यौँ, अब घरतिर लागेको। अब सिधै घरतिर जान्छौँ हामी चाहिँ। सो यता हाइवेबाट जाम भएको भएर चाहिँ हामी उता गल्ली गल्लीबाट जानु लाग्यो। अब हामी यो गल्लीबाट जान्छौँ।
ल अब हामी चाहिँ भन्छ पुगिसक्यो, तर यो मान्छेलाई फेरि ज्वरो आएर घुमेर आयो, अब घुम्न सक्यो, अब ज्वरो आएर अनुहार हेरौँ त गाइस।
मलाई फेरि ज्वरो आयो, मलाई फेरि ज्वरो आयो, मलाई कमलपिठा पुग्ने बित्तिकै ज्वरो आयो। म घर पुग्छु, मलाई ज्वरो आउँछ।
अब रुगा सुगा झ्याप झ्याप लाएर लाग्न थाल्छ। ल सो आजको दिन चाहिँ यसरी नै सकियो, घुम्न गयो, अनएक्सपेक्टेड प्लानहरू भयो। सो यही हो, हामी भाजा पुख आइपुग्यो। म अब एकछिन यतातिर बस्छु, फ्रेस हावा खान्छु। अब त मलाई पनि गाह्रो भइसक्यो।
मलाई ज्वरो आउँछ।
अर्कोलाई चाहिँ फेरि अब फेरि ज्वरो। सो आजको भ्लग चाहिँ यसरी नै सक्यो, दिनहरू यसरी नै घुमेर गयो, अनएक्सपेक्टेड प्लानहरूले कहाँ कहाँ पुग्यो। भ्लग चाहिँ अब यहीँ हुन्छ। So like, subscribe, comment, share सबै गरिदिनु। अनि अब नेक्स्ट भ्लगमा हामी भेट्नुपर्छ। अब म जात्राको भ्लगहरू लिएर आउँछु। अब यो 1 विकहरू जात्रा नै भइरहन्छ, सो म जात्राकै मात्र भ्लग लिएर आउँछु होला। So okay, stay tune, bye bye. Support गर्नु होला, बाई।